यो संविधानका अपूर्णतालाई पूर्णता नदिएसम्म, त्रुटिलाई नसच्याएसम्म यसलाई हामी मान्दैनौँ, कालो दिवस मनाउँछौँ भनेर अर्को पक्ष हिँडिराखेको अवस्था छ। यस्तो अवस्थामा हाम्रो पार्टी जो देशमा एउटा नयाँ विकल्प बनेर आउँदैछ, संविधान संशोधन गरेर यो संविधानलाई सबैको स्वीकार्य बनाउने र सम्पूर्ण नेपाली हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै जात जाति भाषा भाषी समुदायले एकसाथ दीपावली मनाउने त्यो वातावरण निर्माण गर्न लागि परेका छौँ। सक्दो यो संविधानलाई अग्रगामी बनाउने, 21औँ शताब्दीका लोकतन्त्रका पछिल्ला मान्यताहरूलाई समेट्ने र यसलाई सबैको स्वीकार्य बनाउने प्रयत्न गरे, तर सफल हुन सकिएन। किनकि नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट संविधान बनेको, त्योभन्दा पहिलेका 6वटा संविधान, 5 सालको प्रथम संशोधन संविधान 7 सालमा भनिएको घोषणा गरिएको तर नआएको र पछि महेन्द्रले 14-15 सालमा दिएको संविधान र त्यो बेलाको अन्तरिम संविधान, 15 सालको संविधान, 19 सालको राजाको संविधान, 47 सालको संविधान, यी सबै राजा महाराजाहरूले उनीहरूमा रहेको राजकीय अधिकार र सार्वभौम सत्ताको प्रयोग गरेर जारी गरिएको संविधान थियो। त्यसो भएको हुनाले हामीले यो संविधानको पहिलो वाक्यमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले भन्ने सुरु गरेर अन्त्यमा संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ भनेर लेखेका छौँ। नेपालमा त्यस्ता जाति र भाषिक समुदायहरू भनेको पूर्वको लिम्बू, त्यसपछिको चाहिँ राई अथवा खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, पश्चिमका खस, पश्चिम तराईका चाहिँ थारू र पूर्वी तराईका चाहिँ मधेसी, यति जाति र भाषिक समुदायहरूको चाहिँ 1% भन्दा बढी भाषा जनसङ्ख्या छ। उनीहरूको आफ्नै भूगोल मिलेको ऐतिहासिक थाहा थलो छ। त्यसैले त्यसलाई मिलाएर चाहिँ प्रदेश बनाउनुपर्छ भन्ने नै मान्यता थियो। त्यो नै वैज्ञानिक मान्यता हो। त्यो 2072 साल आजभन्दा ठिक 4 वर्ष यही दिन झन्डै यति बेला नै मैले संविधान सभाहरू बाहिर आएर भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। र भारतमै तपाईँ गएर हेर्नुभयो भने तामिलहरू बस्ने प्रदेशको नाम तामिलनाडु छ, बङ्गालीहरू बस्नेको नाम बङ्गाल छ, पन्जाबीहरू बस्ने पन्जाब भन्ने प्रदेश छ, नागाहरू बस्ने नामको नागाल्यान्ड छ, मिजो बस्नेहरूको चाहिँ मिजोरम छ। अनि त्यो टुक्रिया छ भारत। अमेरिकामा पनि एरिजोना लगायत अलाबामा लगायत जुन राज्य तपाईँले सुन्नुभएको छ, 52 राज्यमध्ये 26वटा राज्य चाहिँ त्यहाँका जुन आदिवासी जनजातिहरू थिए तिनको भाषाको नाउँमा, तिनको पहिचानको आधारमा त बनाइएको यो यथार्थ हो। अनि हामी कहाँ चाहिँ यहाँ तमुवान भन्यो भने अथवा चाहिँ यहाँ चाहिँ नेवा भन्यो भने, खम्बुवान लिम्बुवान भन्यो भने त्यो टुक्रिन्छ भन्ने चाहिँ जुन हौवा टिकाइएको छ, यो बिल्कुल गलत कुरा हो। त्यसले यसलाई तपाईँ हामीले राम्रोसँग बुझेर बुझाउनु पर्छ र त्यतापट्टि हामी जानुपर्छ। किन जानुपर्छ प्रश्न लाग्ला तपाईँलाई, नभए के बिग्रिन्छ भन्नुहोस् तपाईँले। के बिग्रिन्छ भने विकास र समृद्धि हाम्रो चाहना हो। सुशासन, विकास र समृद्धि यति बेलाको मुख्य एजेन्डा हो। तपाईँ सबै हामी सबैले खोजेको चाहिँ यो देशबाट गरिबी बेरोजगारीको अन्त्य होस्, देश समृद्ध होस् भन्ने चाहेको। विकास र समृद्धिको निम्ति नभई नहुने चाहिँ हामीले गरेको जुन शासकीय स्वरूप छ त्यो त्रुटिपूर्ण छ। यो खच्चड प्रकारको चाहिँ जुन संसदीय व्यवस्था हामीले अपनाएका छौँ त्यसले गर्दाखेरि यो देशमा दिगो शान्ति पनि हुँदैन। नेपाल सरकारले हाम्रो पुरानो पुस्तालाई पञ्चायती व्यवस्थाको स्मरण गराउने गरी उर्दी फरमान जारी गरेर सबैलाई उनीहरूले गर्ने दीपावलीमा अनिवार्य उपस्थित हुनुपर्ने, हाजिर कर्मचारीले हाजिर गर्नुपर्ने, हाजिर नभए के हुने हो त्यो थाहा भएन र सबैले दीपावली गर्नुपर्ने जुन उर्दी जारी गरेको छ भने अर्कोपट्टि संविधान जारी भएको दिनमा सम्पूर्ण जनताले यसै दीपावली मनाउनु राम्रो हुन्छ, तर एउटा ठुलो पक्ष, ठुलो खेमा यो संविधानका अपूर्णतालाई पूर्णता नदिएसम्म, त्रुटिलाई नसच्याएसम्म यसलाई हामी मान्दैनौँ, कालो दिवस मनाउँछौँ भनेर अर्को पक्ष हिँडिराखेको अवस्था छ। यस्तो अवस्थामा हाम्रो पार्टी जो देशमा एउटा नयाँ विकल्प बनेर आउँदैछ, अत्यन्त सकारात्मक सोचका साथ पछिल्लो ज्ञान विज्ञानमा आधारित चेतनालाई बोकेर अगाडि बढ्दैछ, त्यसले यी दुई प्रकारका, एउटा सत्ताधारीको उन्माद र अर्को चाहिँ अत्यन्त आक्रोशपूर्ण अराजकतावादी चिन्तन भन्दा माथि उठेर देशको वस्तुस्थितिलाई र अहिलेको सत्यलाई अङ्गीकार गर्दै यो संविधानका सबल पक्षहरूको रक्षा र यसका जुन दुर्बल र कमजोर पक्ष छन् यसलाई सच्याएर संविधान संशोधन गरेर यो संविधानलाई सबैको स्वीकार्य बनाउने र सम्पूर्ण नेपाली हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबै जात जाति भाषा भाषी समुदायले एकसाथ दीपावली मनाउने त्यो वातावरण निर्माण गर्न लागि परेका छौँ। अग्रगामी सोच राख्ने मानिसहरूका आवाजलाई नै सकेसम्म सम्प्रेषण गर्ने बुझ्ने प्रयत्न गर्दैछौँ। त्यसैले हामी किन यो कार्यक्रम राख्यौँ र यसको औचित्य आवश्यकता के? यहाँ प्रश्न के हुन सक्छ भने यो काठमाडौँ उपत्यका यो त देशैभरिका मान्छेहरू आएर बस्ने ठाउँ हो र यो अत्यन्त सचेत ठाउँ पनि हो, एउटा ओपिनियन निर्माण गर्ने यो ठाउँ पनि हो। त्यसको सँगसँगै विभिन्न धार प्रवृत्ति र स्वार्थको केन्द्र पनि भएको हुनाले यहाँ फेरि यहाँनिर लाग्न सक्छ, कतिपय मान्छेहरू लाग्न सक्छ यति बेला देशमा एउटा दिगो शान्ति, स्थिरता, विकास, समृद्धि, सुशासन चाहिएको बेलामा यिनीहरूले फेरि यो सिद्धिसकेको खाटो बसिसकेको घाउलाई फेरि उदेनेर फेरि यो राजनीतिक अस्थिरता ल्याउनु किन खोज्या होला, यस्तो प्रश्न पनि हुन सक्छ। कतिपयले विकास र समृद्धिलाई विपरीत अर्थमा बुझेको जस्तो पनि विकास र सङ्घीयतालाई विपरीत अर्थमा बुझेर सङ्घीयता भन्ने बित्तिकै यो देश टुक्र्याउने खेल हो, यो जाति जाति लडाउने खेल हो भनेर एउटा भ्रम कतिपयले छरेको र जनसङ्ख्याको ठुलो तब्का, खास गरी पछिल्लो पुस्ता जो हिजोको आन्दोलन सङ्घर्षमा सहभागी हुन पाएन त्यो तब्का चाहिँ भ्रमित भएको पनि म पाउँछु। र खास गरी हामी यो नेपाल भनेको विभिन्न जाति समुदायले बनेको एउटा मुलुकको हिमाल पहाड तराईमा बस्ने हामी आदिवासी जनजाति, मधेसी, थारू, खसारिया, महिला, दलित, मुस्लिम सबै समुदायले बनेको एउटा विशिष्ट प्रकृतिको देश हो भन्ने कुरालाई बिर्सेर हामी यस्ता प्रकारका भ्रममा पनि पर्ने गर्छ। त्यसैले आज यो छलफल कार्यक्रम अथवा यो तपाईँहरूसँगको संवादमा हामीले यो कुरालाई थोरै प्रस्ट्याउने प्रयत्न गरेका छौँ। म आफै, तपाईँलाई थाहा छ, तपाईँहरू सबैको सद्भावले यो संविधान सभामा प्रतिनिधित्व गर्ने, दुवै पटक प्रतिनिधित्व गर्ने र त्यो संविधान सभाभित्रको सबभन्दा महत्त्वपूर्ण समिति संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको सभापति पनि बन्ने अवसर दिनुभयो र मैले त्यति बेला पनि सक्दो यो संविधानलाई अग्रगामी बनाउने, 21औं शताब्दीका लोकतन्त्रका पछिल्ला मान्यताहरूलाई समेट्ने र यसलाई सबैको स्वीकार्य बनाउने प्रयत्न गरेँ, तर सफल हुन सकिएन। यसका कतिपय राम्रा पक्ष छन्, संक्षिप्त मैले राख्नेछु र थुप्रै कमी कमजोरीहरू छन्। त्यो कारणले गर्दा त्यति बेला नै त्यो 2072 साल, आजभन्दा ठिक 4 वर्ष यही दिन झन्डै यति बेला नै मैले संविधान सभा हल बाहिर आएर भनेको थिएँ, यो संविधान आधा गिलास भरि छ, आधा गिलास खाली छ। यसका केही सकारात्मक कुराहरू छन्, जस्तै नेपाली जनताले इतिहासमा पहिलोचोटि लडेर सङ्घर्ष गरेर माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलन, थरुहट आन्दोलन लगायतका आन्दोलनको बलमा काङ्ग्रेस र एमाले त पछि त्यो धारमा मिसिन आइपुगेका थिए। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, तर उहाँहरूको चाहनाले थिएन, बाध्यताले धकेलेर उहाँहरू आउनुभएको थियो। तर मुख्य रूपमा यसको नेतृत्व माओवादी जनयुद्ध, मधेस आन्दोलन, जनजातीय आन्दोलन लगायतका आन्दोलनले गरेका थिए र हो त्यसको बलमा आएको जुन एउटा संविधान थियो यो चाहिँ पूर्ण हुन सकेन। त्यसैले आधा गिलास भरि छ, आधा गिलास खाली छ मैले भनेको थिएँ। त्यसैले आज हामी समाजवादी पार्टीको तर्फबाट हाम्रो भनाइ के हो भने जुन आधा गिलास भरिएको छ, जे यसका उपलब्धिहरू छन्, सकारात्मक पाटो छन्, त्यसको रक्षा गर्नुपर्छ। किनकि फेरि यसलाई पनि हामीले गुमायौँ भने भैँको टिप्छु भन्दाखेरि पोल्टोको पनि खस्ने भन्छन् नि, त्यसले चाहिँ फेरि देशलाई प्रतिबन्धतिर जाओस्, यो संविधान असफल होस्, यो गणतन्त्र असफल होस्, सङ्घीयता पुनरुत्थान असफल होस्, धर्मनिरपेक्षता असफल होस्, जुन हामीले समावेशिताका सीमितै बन्ने अधिकार पाएका छौँ यो पनि खोसियोस् भनेर बसेका प्रतिगामी शक्तिहरू पनि छन्। त्यसले तिनको पनि खतरालाई हामीले चाहिँ ध्यान दिनु छ भने अर्कोतिर जसले यो संविधानलाई 21औं शताब्दीको आवश्यकता सुहाउँदो, देशको विविधता सुहाउँदो, सबैका अधिकार र पहिचानलाई समेट्ने गरी बन्नुपर्छ भन्ने जुन चाहना थियो, जो त्यो पुरा भएको छैन, त्यो पुरा गर्नको निम्ति पनि हामी लागि पर्नु छ। त्यसै भएको हुनाले समाजवादी पार्टीले हामीले न दीपावली भनेर अहिले नाचगान गर्ने बेला आएको छ, न यो भएका यी जुन उपलब्धि छन् त्यसलाई पुरै त्यागेर केही पनि होइन भनेर बढी लिन्छु भन्दाखेरि फेरि यही पनि गुमाउने खतरा जुन दिशातिर जान्छ।
यस्ता दुई थरी चाहिँ अत्यन्त गैर जिम्मेवार अतिवादी सोचतिर हामी लाग्नु हुँदैन र यसका उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धिको निम्ति हामी फेरि सङ्घर्ष गरेर संविधान संशोधन गर्नुपर्छ भन्ने नीति अन्तर्गत हामी अगाडि बढ्दैछौँ। त्यसले धेरै मान्छेले यो अलिकति अस्पष्ट अपट जस्तो पनि भएको छ। यहाँहरूले यो कुरालाई ठिक ढङ्गले ग्रहण गर्नुहुनेछ र सम्प्रेषण गर्नुहुनेछ भन्ने मैले विश्वास लिन चाहन्छु। यहाँलाई थाहा छ, संविधान भनेको यो चाहिँ तत्काल देशमा विद्यमान राजनीतिक र आर्थिक सामाजिक शक्ति सन्तुलनको दस्तावेज हो। यो जहिले पनि संविधान बनेको सहज तरिकाले प्राप्त हुँदैन। यो त्यत्तिकै संसदबाट चुनिएर संविधान बन्ने होइन। जनताको आन्दोलनको बलमा, क्रान्तिको बलमा, जनआन्दोलनको बलमा, जनसङ्घर्षको बलमा, जनविद्रोहको बलमा संविधान आउने हो। फेरि इतिहासले यही भन्छ, तर कोही मान्छेलाई के भ्रम पर्छ भने यो सङ्घर्ष नगरी त्यसैको दया मायाले आएको भन्ने गर्छ। दया मायाले दिएको संविधान त 2005 सालको पदशमशेरको संविधान थियो, तर त्यसले त काम त गरेन। त्योभन्दा बाहेकका, तर त्यो पनि केही दबाबमा थियो। तर संसारका सबै संविधान सभा भनेको जहिलेसुकै पनि आन्दोलन र सङ्घर्षबाटै प्राप्त हुन्छ, त्यो त्यत्तिकै शासक वर्गले दया माया गरेर दिने चाहिँ होइन। त्यसैले हामीले लडेर जुन संविधान सभा ल्याएका थियौँ र त्यसबाट यो संविधान जारी गर्ने क्रममा हामीले केही राम्रा काम पनि गरेका छौँ। त्यसको पनि हामीले ठिक ढङ्गले इतिहासमाथि न्याय गर्नुपर्छ, किनकि नेपाली इतिहासमा पहिलोचोटि संविधान सभाबाट संविधान बनेको। त्योभन्दा पहिलेका 6वटा संविधान, 5 सालको पदशमशेरको संविधान 7 सालमा भनिएको घोषणा गरिएको तर नआएको र पछि महेन्द्रले 14-15 सालमा दिएको संविधान र त्यो बेलाको अन्तरिम संविधान, 15 सालको संविधान, 19 सालको राजाको संविधान, 47 सालको संविधान, यी सबै राजा महाराजाहरूले उनीहरूमा रहेको राजकीय अधिकार र सार्वभौम सत्ताको प्रयोग गरेर जारी गरिएको संविधान थियो। त्यसो भएको हुनाले हामीले यो संविधानको पहिलो वाक्यमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले भन्ने सुरु गरेर अन्त्यमा संविधान सभाबाट पारित गरी यो संविधान जारी गरेका छौँ भनेर लेखेका छौँ। यो नेपाली इतिहासमा पहिलोचोटि नेपाली जनता सार्वभौम भएको छ र यसलाई कसैले पनि बल प्रयोग गरेर कोर्न सक्दैन। जति हिजो सैन्य राजा महाराजाले कोर्न सक्थे, यसलाई कोर्न सक्दैन। जनताले चाहँदा यसलाई परिवर्तन गर्न सक्छ, त्यो बाहेक कुनै पनि शासकले यसलाई कोर्न सक्दैन। त्यसैले यसलाई चाहिँ हामीले एउटा उपलब्धि मान्नुपर्छ। त्यसो अतिरिक्त साथीले भनिसक्नुभयो, यसमा लेखिएका मौलिक अधिकारका कुरा, राज्यका निर्देशित सिद्धान्तका कुरा, गणतन्त्रका कुरा, सिद्धान्तमै भए पनि संहितामा, तीन तहको संहितामा जाने कुरा र यो हाम्रा विभिन्न जाति समुदायको निम्ति हामीले खास गरी महिलाहरूको चाहिँ संसदमा प्रतिनिधि सभामा 33%, स्थानीय तहमा 40% र एकजना महिला दलित महिला प्रत्येक वडामा प्रतिनिधित्व गर्ने कुरा र महत्त्वपूर्ण विषयहरूमा जनमत सङ्ग्रह गर्ने कुरा, महिला आयोग, दलित आयोग, जनजाति आयोग, थारू आयोग, मुस्लिम आयोग लगायतका आयोगहरू बनाउने कुरा, यी सकारात्मक कुरा, त्यसको हामीले रक्षा गर्नुपर्छ। तर के हो भने त्यसलाई लागू गर्ने क्रममा पनि त्यसको जुन अस्पष्टता छन्, किन म आफै संवैधानिक समितिको सभापति भएको नाताले जुन दोहोरो भाषा त्यहाँ प्रयोग गरिएको छ, दुई अर्थ लाग्ने कुराहरू त्यहाँनिर छन् र शब्द शब्दमा मुद्दा परेर चाहिँ र त्यो चाहिँ उल्टिने जुन खतरा छ र त्यसमा खेलेर फेरि चाहिँ गलत ढङ्गले कानुन बनाएर त्यसको लागू नगर्ने जुन खतरा छ त्यहाँ विद्यमान छन्। किन यहाँ पनि तपाईँलाई थाहै नै छ, संविधान भनेको कानुन बनाएर कानुन पछि फेरि नियमावली बनाएर लागू गर्ने, निर्देशिका बनाएर लागू गर्ने कुरा हुन्छ। संविधानमा राम्रै कुरा लेखिएको हुन्छ, तर त्यही अनुसारको संविधान, त्यही अनुसारको कानुन बन्दैन र कानुन अनुसारको चाहिँ नियमावली बन्दैन, निर्देशिका बन्दैन, लागू हुँदैन। त्यसैले पनि यो संविधानमा जुन अस्पष्टता, दोहोरो भाषा प्रयोग गरिएको छ, त्यसले यो कार्यान्वयन गम्भीर खतरा छ। यो सकारात्मक पाटो पनि ठिक ढङ्गले लागू नहुने, ठिक ढङ्गले कानुन नबन्ने र सत्ताधारीहरूले चाहिँ यसलाई चाहिँ फेरि बिस्तारै घुमाएर खोज्ने खतरा एकापट्टि छ। त्यो एउटा पाटो हो। तर यहाँ मुख्य पाटो हामीले संविधान संशोधन गरेर सच्याउनै पर्ने पाटो, यो संविधानमा छुटेको पाटोको विषयमा आज हामी बढी चर्चा गर्दैछौँ। त्यसैले यसमा पनि म संक्षिप्तमा के तपाईँहरूसँग आग्रह गर्न चाहन्छु कि केही महत्त्वपूर्ण पाटाहरू हामीले चाहँदा चाहँदै पनि छुट्न पुगेका छन् र त्यो कुरा नभएसम्म यो संविधान पूर्ण हुँदैन र सबैलाई स्वीकार्य हुँदैन। र त्यसमा पहिलो विषय भनेको यहाँ साथीले पनि चर्चा गरिसक्नुभयो, जुन हामी नेपालको जातीय क्षेत्रीय भाषिक विविधता, सांस्कृतिक विविधतालाई सम्बोधन गर्नको निम्ति हामी जुन सङ्घीयतामा गयौँ, नेपाल 250 वर्षदेखि जुन यो नेपाल राज्य बन्यो, वर्तमान नेपाल राज्य बन्यो, त्यसको स्वरूप एकात्मक थियो र यसले चाहिँ विभिन्न जाति भाषा समुदायको चाहिँ अधिकार ठिक ढङ्गले चाहिँ प्रत्यारोपण गर्दैन थियो। त्यसो भएर हामीले चाहिँ सङ्घीयतामा जाने जुन निर्णय हामीले गऱ्यौँ, तर त्यो जुन सङ्घीय ढाँचा बन्न पुग्यो यो त्रुटिपूर्ण रह्यो भन्ने हाम्रो मुख्य भनाइ। सङ्घीयतामा जाने भनेको एउटा साथीहरूले बिल्कुल ध्यान जाओस्, सङ्घीयतामा जाने भनेको एउटा प्रशासनिक विभाजनको निम्ति मात्रै होइन। देश धेरै ठुलो भयो, चलाउन गाह्रो भयो, त्यसलाई सानो सानो टुक्रा पारेर चाहिँ इकाइ बनाएर चलाउन त भनेर जुन प्रशासनिक विभाजन गरिन्छ त्यसलाई सङ्घीयता भनिँदैन। किनकि नेपालमा पनि त यो पञ्चायती व्यवस्थामा पनि यो बहुदलीय कालमा पनि सङ्घीयता नबनिकन त्यहाँ 75 जिल्ला गाउँ पञ्चायत गाउँपालिका गाउँ गाविस भन्ने थिए, 14 अञ्चलहरू भन्ने थिए। त्यहाँ ती प्रशासनिक विभाजन थिए। तिनीहरूले त्यहाँ त्यो ठाउँमा बस्ने जुन विभिन्न जातिहरू हुन् तिनीहरूको भाषा संस्कृति ऐतिहासिक पहिचान र तिनीहरूको जुन भाषिक लगायतका अन्य जुन स्वायत्त शासनको जुन अधिकार हो त्यसको प्रत्याभूति गर्दैन। त्यसैले त्यो प्रशासनिक विभाजन थियो, सङ्घीयता थिएन। चीन 1.5 अर्ब जनसङ्ख्या भएको ठुलो एउटा मुलुक हो, तर त्यो सङ्घीय राज्य होइन। भले त्यो तिब्बत लगायतका छेउछाउका ठाउँहरूमा चाहिँ त्यहाँ चाहिँ स्वायत्त त्यहाँ प्रदान गरिएको छ, तर राज्यको स्वरूप एउटा हान जातिको नै 90% भन्दा बढी बाहुल्य भएको हुनाले त्यो एकात्मक राज्य हो। तर बेल्जियम, स्विजरल्यान्ड जस्ता जुन साना साना देशहरू छन् त्यहाँ किन सङ्घीयता छ भने त्यहाँ विभिन्न भाषिक, भले जातीय त एउटै हो, त्यो युरोपियनहरू जाति उनीहरू पनि आफूले ककेसियन जातिहरू भन्छन् र तिनीहरू एउटै जाति हुन्, तर तिनीहरूको भाषा जर्मनी, फ्रेन्च, स्विस आदि अलग अलग भाषा छन्। त्यसैले स्विजरल्यान्डमा त्यहाँ उनीहरू सङ्घीयतामा गएका छन्, बेल्जियममा त्यसरी गएको छ र साना साना देशमा पनि गएका छन् र हाम्रै भारत छिमेकी भारतमा पनि त्यो ढङ्गले गएको छ, किनकि त्यहाँ जातीय रूपमा पनि भाषिक रूपमा पनि विविधता छ, त्यसैले उनीहरू सङ्घीयतामा गएका छन्। र हामी नेपालमा पनि सङ्घीयतामा जानु परेको कारण चाहिँ यो जातीय, भाषिक र सांस्कृतिक क्षेत्रीय विविधताकै कारणले गर्दा हो। र त्यसै भएको हुनाले धेरै साथीहरूलाई, खास गरी पत्रकार साथीहरूलाई, हाम्रो बौद्धिक साथीहरूलाई मेरो आग्रह छ, सङ्घीयतामा जाउँ किन पहिचान चाहियो भन्नु, पहिचानकै निम्ति सङ्घीयतामा जाने, पहिचान नभएको सङ्घीयता त प्रशासनिक विभाजन हो, त्यसलाई सङ्घीयतै भनिँदैन। त्यसैले पहिचान दिए देश टुक्रिन्छ, बर्बाद हुन्छ भन्ने जुन एउटा भूत र हावा फैलाइनेछ त्यो इतिहासले त पुष्टि गर्दैन, तथ्यले त्यसलाई पुष्टि गर्दैन। त्यसले हामीले जुन ढाँचा हामीले बनायौँ र त्यो चाहिँ यी हिजोकै पञ्चायती शैलीको जुन विकास क्षेत्र थियो त्यो जस्तो हुन पुग्यो, सही अर्थमा सङ्घीयता भएन भन्ने चाहिँ हाम्रो भनाइ। अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, तैँ संवाद समितिको सभापति थिइस्, त्यहाँ थियो, तिमीले के हेरेर बसेका थियौ, किन मानेको थियौ? हामीले मान्नु त मानेनौँ, तर 7 प्रदेश कसरी हुन पुग्यो थोरै म तपाईँहरूलाई बताउँछु। जो राज्य पुनर्संरचना समिति र आयोग थियो त्यसको प्रतिवेदन भनेको पहिचानका 5 आधार र सामर्थ्यका 4 आधारमा नेपालको चाहिँ जातीय क्षेत्रीय भाषिक जुन विविधता छ त्यसलाई सम्बोधन गर्दा, अब सबैलाई गर्दा त 60 भन्दा बढी हाम्रा जाति र भाषिक समुदाय छन्, भाषै भन्दा त 100 भन्दा बढी छ, जातीय समुदाय 60 भन्दा बढी छ। त्यसले सबै जाति र भाषिक समुदायका अलग अलग प्रदेश गर्यो भने त्यो व्यवहारिक बन्दैन। त्यसै भएको हुनाले त्यसको रिपोर्ट के थियो भने जसको 1% भन्दा बढी र भाषा जनसङ्ख्या छ र उसको ऐतिहासिक थाप थलो र भूगोलको बनोट मिल्छ हो त्यस्ता जाति र समुदायहरूलाई हामीले छुट्टै एउटा स्वायत्त प्रदेश दिनुपर्छ भन्ने त्यसको चाहिँ प्रतिवेदन थियो। यसलाई सबैले स्वीकार गरे। पहिलो संविधान सभाका त्यति बेलाको माओवादी, काङ्ग्रेस, एमाले, मधेसवादी लगायतका सबै रहेको त्यो कमिटीले त्यो स्वीकार गरेको र पछि जुन समय यो राज्य पुनर्संरचना आयोग बन्यो त्यसमा पनि सबै पार्टीका प्रतिनिधि बसेर र एउटा स्वतन्त्र व्यक्ति चाहिँ लाई चाहिँ हामीले चाहिँ अध्यक्ष बनाएर जुन आयोग बनायो त्यसले पनि त्यसैलाई आधारित बनाएर सिफारिस चाहिँ गरेको थियो। त्यसो गर्दा नेपालमा त्यस्ता जाति र भाषिक समुदायहरू भनेको पूर्वको लिम्बू, त्यसपछिको चाहिँ राई अथवा खम्बु, तामाङ, नेवार, गुरुङ, मगर, पश्चिमका खस, पश्चिम तराईका चाहिँ थारू र पूर्वी तराईका चाहिँ मधेसी, यति जाति र भाषिक समुदायहरूको चाहिँ 1% भन्दा बढी भाषा जनसङ्ख्या छ। उनीहरूको आफ्नै भूगोल मिलेको ऐतिहासिक थाहा थलो छ। त्यसैले त्यसलाई मिलाएर चाहिँ प्रदेश बनाउनुपर्छ भन्ने नै मान्यता थियो, त्यो नै वैज्ञानिक मान्यता हो। तर पछि के भयो भने दोस्रो संविधान सभामा जब एमाले र काङ्ग्रेसको चाहिँ बहुमत हुन पुग्यो त्यसपछि उनीहरूले मानेनन् र संविधान सभाको समितिले दिएको प्रतिवेदन राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदनको विपरीत गएर बलजफ्ती पेश।
चाहिँ उनीहरूले चाहिँ 7 प्रदेश भन्ने अडान उनीहरूले लिए र त्यति बेला हामीले 7 प्रदेश भनेर मान्नु त हामीले मान्यौँ, लामो झन्डै एक वर्ष सङ्घर्ष चल्यो त्यसमा। र एक वर्षपछि पनि जब यो बन्ने स्थिति आएन, फेरि संविधान सभा नै विघटन गरेर उसले पुरानै दिन फर्काउन लाग्यो भने अशोकजीले भने जस्तै हामी त संविधान सभाको निम्ति रगत बगाएका थियौँ, यो फेरि गुम्यो भनेदेखि त फेरि यही पनि प्राप्त नहुने हुन्छ, गणतन्त्र पनि जाने खतरा छ, सिद्धान्तकै रूपमा यो अपाङ्ग जुन सङ्घीयता छ त्यो पनि गुम्ने खतरा छ, धर्मनिरपेक्षता गुम्ने खतरा छ भनेर हामीले के भन्यौँ भने त्यो 10 प्रदेशको 10+1 जुन दलितहरूको निम्ति गैर भौगोलिक प्रदेश थियो त्यो नमान्ने हो भने हामीले के भन्यौँ, संयुक्त प्रदेश बनाऊँ। त्यसो भने राई र लिम्बुनको एउटा प्रदेश बनाऊँ, नेवार र चाहिँ तामाङको एउटा प्रदेश बनाऊँ, गुरुङ र मगरको एउटा प्रदेश बनाऊँ, पश्चिमका खसहरूको चाहिँ एउटा प्रदेश बनाऊँ, पूर्व पश्चिम तराईमा चाहिँ थारू बाहुल्य एउटा प्रदेश बनाऊँ, पूर्वी तराईमा चाहिँ मधेसी बाहुल्य एउटा प्रदेश बनाऊँ। हो, यसो गर्दा कति हुन आउँथ्यो भन्दाखेरि 6 देखि 10 को बिचमा आउन सक्छ। संयुक्त प्रदेश बनाउँदाखेरि 6, 7, 8, 9 हुनसक्छ। कुनै प्रदेशलाई सिङ्गल एकल प्रदेश बनाउने, कुनैलाई चाहिँ संयुक्त प्रदेश बनाउने गर्दाखेरि 6 देखि 10 प्रदेशसँग हुनसक्छ। त्यसो गर्दा 7 प्रदेश बनाउने हो भने पनि हामीले के भन्यौँ, त्यो संयुक्त प्रदेश बनाउनु त भनेर त्यसमा हामीले चाहिँ तत्काल चाहिँ सम्झौता गरेको। तर पछि भइदियो कि त्यही 7 प्रदेशलाई पनि उनीहरूले चाहिँ यो आधारलाई मेटाएर जुन सीमाङ्कन जुन गरियो, सीमाङ्कन गर्ने बेला जम्मै सासपिस पारेर चाहिँ 7 प्रदेश बनाइदिए र त्यो भत्ताभङ्ग भयो। खालि यो जुन 2 नम्बर प्रदेश छ त्यो र 6 नम्बर प्रदेशमा मोटामोटी त्यो मिलेको छ। अरू प्रदेशको चाहिँ उही हिजोको जुन पञ्चायतको बेलाको जुन विकास क्षेत्र थियो त्यही विकास क्षेत्र जस्तै मिल्दोजुल्दो तपाईँले चाहिँ त्यहाँ मिलाएर चाहिँ हेर्नुहोस् त, त्यहाँ ओभरल्याप गरेर तपाईँ हेर्नुभयो भने प्रष्टै तपाईँले चाहिँ देख्नुहुन्छ। त्यस कारणले अहिले संघीयतामा भएको त्रुटि त्यहाँ हो र संहिताले अहिले कार्य गर्न नसकेको जो न हाँस न कौवाको चाल जस्तो भएर चाहिँ यो चाहिँ अल्पत्र पर्नुको कारण चाहिँ त्यो थियो। त्यसैले अहिले हामीले भनेको यसलाई सच्याउँ, यसलाई सच्याउँ र जुन राज्य पुनर्गठन समितिले आएको त्यो प्रतिवेदन थियो र जुन वैज्ञानिक आधारको पहिचान र सामर्थ्य, हामीले पहिचान भनेर खालि जातीय भाषिक मात्रै पहिचान भनेको छैन, त्यहाँ जातीय भाषिक सांस्कृतिक ऐतिहासिक भौगोलिक पहिचान भनेको छ। र सामर्थ्यको हकमा चाहिँ आर्थिक सामर्थ्य, अब अन्य चाहिँ पूर्वाधारका सामर्थ्य लगायतका सामर्थ्य भने त्यसलाई मिलाएर प्रदेश बनाऊ। त्यसो गर्दाखेरि हुन सबभन्दा राम्रो 10 प्रदेशै हो, होइन त्यो नै होइन, त्यसलाई तल झार्ने संयुक्त प्रदेश बनाउने हो भने पनि जुन जाति र भाषाको चाहिँ हाम्रो क्षेत्र मिल्छ त्यो क्षेत्र मिलाएर चाहिँ यसको पुनर्सीमाङ्कन गरौँ भन्ने चाहिँ हाम्रो चाहिँ भनाइ। त्यसैले यो विषयलाई सबै साथीहरूले गम्भीरतापूर्वक बुझिदिने चाहिँ आग्रह छ र पहिचान भने देश टुक्रिन्छ भन्ने जुन बुझाइ छ गलत हो। त्यो भारतमै तपाईँ गएर हेर्नुभयो भने तामिलहरू बस्ने प्रदेशको नाम तामिलनाडु छ, बङ्गालीहरू बस्नेको नाम बङ्गाल छ, पन्जाबीहरू बस्ने पन्जाब भन्ने प्रदेश छ, नागाहरू बस्ने नामको नागाल्यान्ड छ, मिजो बस्नेको चाहिँ मिजोरम छ, अनि त्यो टुक्रिया छ भारत। अमेरिकामा पनि एरिजोना लगायत अलाबामा लगायत जुन राज्य तपाईँले सुन्नुभएको छ, 52 राज्यमध्ये 26वटा राज्य चाहिँ त्यहाँका जुन आदिवासी जनजातिहरू थिए तिनको भाषाको नाउँमा तिनको पहिचानको आधारमा त बनाइएको यो यथार्थ हो। अनि हामी कहाँ चाहिँ यहाँ तमुवान भन्यो भने अथवा चाहिँ यहाँ चाहिँ नेवा भन्यो भने खम्बुवान लिम्बुवान भन्यो भने त्यो टुक्रिन्छ भन्ने चाहिँ जुन हौवा टिकाइएको छ यो बिल्कुल गलत कुरा हो। त्यसले यसलाई तपाईँ हामीले राम्रोसँग बुझेर बुझाउनु पर्छ र त्यतापट्टि हामी जानुपर्छ। किन जानुपर्छ प्रश्न लाग्ला तपाईँलाई, नभए के बिग्रिन्छ भन्नुहोस् तपाईँले। के बिग्रिन्छ भने विकास र समृद्धि हाम्रो चाहना हो। सुशासन, विकास र समृद्धि यति बेलाको मुख्य एजेन्डा हो। तपाईँ सबै हामी सबैले खोजेको चाहिँ यो देश एउटा गरिबी बेरोजगारीको अन्त्य होस्, देश समृद्ध होस् भन्ने चाहेको। तर अहिलेको चाहिँ त्यो विकासको, म एउटा विकास योजनाको विद्यार्थी पनि हुँ र यहाँका सबै गाउँ स्तरसम्मको तथ्याङ्क केलाएर हेर्दा के देखिन्छ भने नेपालमा सबभन्दा अविकसित भएका ठाउँहरू भनेका जहाँ दलितहरू बस्छन्, जहाँ जनजातिहरूका खास खास तबकाहरू बस्छन्, त्यो सबभन्दा अविकसित छ। खास गरी नेपालको त्यो गरिबीको चाहिँ मापन तपाईँले हेर्नुभयो भने 25%को चाहिँ मैले आधार भन्छु, अहिले अलिकति घटिया छ, 23% भएको छ, एभरेज चाहिँ 25% छ। तीमध्येमा जातीय आधारमा हेर्दा के देखिन्छ भने जातीय आधारमा ब्राह्मण र नेवारहरूको 10% मात्रै गरिबी छ र दलितहरूको 45% गरिब छ। र यहाँ जुन विभिन्न जनजातिहरू छन्, तामाङहरू छन्, अरू उहरू छ, तिनीहरूको 35%, 40%, 32%सम्म चाहिँ गरिबी छ। त्यसैले पनि नेपालमा यो विकास पनि जातीय आधारमा असर परेको छ भन्ने तथ्याङ्कले देखाउँछ। यो कसरी भयो भने यो चाहिँ कुनै जाति सानो ठुलो भएर भएको होइन, राज्य सत्तामा जसको पहुँच पुग्छ, जसको भाषामा पढाइ हुन्छ, आफ्नै भाषामा पढ्ने मान्छे चाहिँ बढी टाठो बाटो हुन्छ र त्यही मान्छे सत्तामा पुग्छ, प्रशासन चलाउने ठाउँमा पुग्छ, नियम कानुन बनाउने ठाउँमा पुग्छ, अनि उसले चाहिँ आफ्नो आर्थिक हैसियत पनि माथि लिएर जान्छ। त सामान्य नियम हो नि। त्यसैले हिजो चाहिँ एउटा नेपाली भाषी समुदायले नेपाल राज्य चलाएको हुनाले राज्य सत्तामा उनीहरूको बढी पहुँच भयो र जसको राज्य सत्तामा पहुँच हो आर्थिक रूपमा पनि ऊ पनि समृद्ध भएर चाहिँ जान्छ। त्यही कारणले गर्दा यस हिसाबले चाहिँ यो विकास र समृद्धिसँग सङ्घीयताको मुद्दा गम्भीर ढङ्गले चाहिँ उठेको छ। जबसम्म हामीले चाहिँ यो चाहिँ विभिन्न जातिहरूको ऐतिहासिक थाकथलो मिलेको ठाउँलाई आधार बनाएर हामीले चाहिँ प्रदेशहरू बनाउँदैनौँ र त्यो ठाउँमा उनीहरूले आफ्नो शासन आफै चलाउने, आफ्नै नियम कानुन बनाउने, आफ्नै भाषामा चाहिँ पढाइ गर्ने र आफ्नै भाषामा चाहिँ सञ्चार गर्ने अधिकार जबसम्म दिँदैनौँ त्यति बेलासम्म देशको विकास हुँदैन। त्यसैले म योजनाको एउटा विद्यार्थी हुनुको नाताले पनि, विकासको विद्यार्थी हुनुको नाताले पनि नेपालको छिटो विकास गर्ने हो भने हामीले चाहिँ यो नेपालको जुन विविध जाति र भाषिक समुदाय छन् तिनको क्लस्टर मिल्ने गरी हामीले चाहिँ राज्यको पुनर्संरचना गर्नुपर्छ, अधिकार उनीहरूलाई दिनुपर्छ, त्यसपछि यो देशको विकास हुन्छ भन्ने हाम्रो चाहिँ मान्यता हो। यसलाई यही ढङ्गले बुझिदिन म आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा, विकास र समृद्धिको निम्ति नभई नहुने चाहिँ हामीले गरेको जुन शासकीय स्वरूप छ यो त्रुटिपूर्ण छ। यो खच्चड प्रकारको चाहिँ जुन संसदीय व्यवस्था हामीले अपनाएका छौँ त्यसले गर्दाखेरि यो देशमा दिगो शान्ति पनि हुँदैन। र यस निर्वाचन आयुक्तले पनि भनेर जानुभयो, जुन अहिलेको चुनाव एकदमै खर्चिलो जुन चुनाव प्रक्रिया छ, पहिलो हुने निर्वाचित हुने जुन हाम्रो प्रणाली छ र थोरै 10-15% ल्याएर मात्रै पनि मान्छेले जित्ने जुन परिपाटी छ यसलाई बदलेर हामीले कार्यपालिका र व्यवस्थापिकालाई अलग गरौँ। व्यवस्थापिका जसले ऐन कानुन बनाउँछ त्यसलाई पूर्ण समानुपातिक बनाइदिउँ ताकि महिला, दलित, जनजाति, मधेसी, थारू सबैको चाहिँ त्यसमा प्रतिनिधित्व हुन्छ, ऐन कानुन बनाउँछन्। र जो कार्यकारी हो त्यसलाई प्रत्यक्ष निर्वाचित बनाइदिउँ, प्रदेशको पनि, सङ्घको पनि, प्रदेशको पनि, स्थानीय तहको त प्रत्यक्ष छँदैछ। त्यसो गरियो भने प्रत्यक्ष निर्वाचित कार्यकारीले चाहिँ ठिक ढङ्गले चाहिँ निश्चित अवधिसम्म चाहिँ कार्यकारी कामहरू गर्न पाउँछ। मन्त्रीहरू बन्दाखेरि चाहिँ सांसद बन्नु पर्दैन, बाहिरबाट विज्ञ लिएर मन्त्री बनाउन सक्छ, त्यसले सुशासन गर्छ र नियम कानुन बनाउँदा सबैको चाहिँ प्रतिनिधित्व हुने गरी पूर्ण समानुपातिक संसद र विधायिका हुन्छ। हो, यो प्रणालीमा हामी जानुपर्छ। त्यसो भयो भने खर्च पनि अहिलेको जस्तो बढी खर्च गर्नु पर्दैन, त्यो सस्तो चाहिँ निर्वाचन हुन्छ र देशमा चाहिँ सबैको प्रतिनिधित्व पनि हुन्छ र चाहिँ स्थायित्व पनि आउँछ। त्यसैले यो शासकीय स्वरूपमा पनि हामीले परिवर्तन गर्नै पर्छ भन्ने हाम्रो चाहिँ दोस्रो मुद्दा हो। तेस्रो मुद्दा भनेको चाहिँ नागरिकताको मुद्दा हो। त्यति बेला पनि हामी धेरै प्रयत्न गऱ्यौँ, अहिले पनि तपाईँले हेर्नुभयो संसारमा हामीले राम्रै कुराहरू लेख्दा लेख्दै पनि महिलाहरूलाई, छोरा र छोरीलाई चाहिँ हामीले नागरिकता दिने कुरामा प्रष्ट विभेद हामीले चाहिँ गरेका छौँ। र जो हाम्रो संविधानको जुन धारा 11 छ त्यसको चाहिँ प्रावधान तपाईँले केलाएर हेर्नुभयो भने छोरीको दम्पतिलाई चाहिँ हामीले चाहिँ नागरिकताको कुरै त्यहाँ गरेका छैनौँ, ऐन बनाउने भनेर छोडेका छौँ। तर छोराको दम्पतिलाई चाहिँ हामीले तुरुन्तै नागरिकता दिने व्यवस्था हिजो गऱ्यौँ, तर अहिले चाहिँ ऐन बनाएर दिने भनेका छौँ, त्यहाँ पनि विवाद छ। त्यसले हाम्रो स्पष्ट धारणा के हो भने अहिलेको युगमा महिला र पुरुष भनेर विभेद गर्न पाइँदैन, छोरा र छोरीले विभेद गर्नु हुँदैन, एउटै मान्यता राख्नुपर्छ। कि त दुवैलाई तत्कालै दिने हो भने पनि दिउँ, कुनै आकाश खस्दैन। आखिर हाम्रो छोराछोरी आफ्नै देशभित्र राख्न सकिराखेका छैन, सबै विदेशतिर गइसके देश पुरै खाली हुन थालिसक्यो भने विदेशीले आएर ज्वाइँहरू आएर यो देश जम्मै भरिन्छ, बुहारीले आएर जम्मै खाइदिन्छन् भनेर डराउनु पऱ्यो। जब छोराछोरी त आफ्नै देशमा बसिरहेका छैनन् भने ज्वाइँ र बुहारी चाहिँ किन डराउनु पर्यो? त्यसो भएको हुनाले यस प्रकारका चाहिँ तर्क कुतर्क गरेर नागरिकतामा चाहिँ हामीले यस्तो विभेद गर्नु हुँदैन र यसलाई चाहिँ एउटै छोरा र छोरीलाई एउटै मान्यता हुने गरी संविधान बनाउनु पर्छ भन्ने हाम्रो अर्को मान्यता हो। अर्को न्यायपालिकाको अघि साथीले भनिसक्नु, यो न्यायपालिका जुन पुरानै ढङ्गको न्यायपालिका छ यसले ठिक ढङ्गले न्याय सम्पादन गर्दैन। त्यसैले यसलाई पनि समावेशी लगायतको जुन अहिलेको लोकतन्त्रको पछिल्लो मान्यता हो त्यस आधारमा पुनर्संरचना गरौँ र संवैधानिक अदालत अलग रूपमा हुनुपर्छ ताकि यस्ता मुद्दा ठिक ढङ्गले गर्न सक्छ भन्ने हाम्रो अर्को मुद्दा हो। र त्यसको सँगसँगै अर्को महत्त्वपूर्ण मुद्दा यो जुन भ्रष्टाचारको कुरा छ, धेरै तपाईँहरूले पनि उठाउनुहुन्छ र भ्रष्टाचारका बारेमा मान्छेले भन्दा असल मान्छे चाहियो, राम्रो मान्छे चाहियो, ठिक मान्छे नभएको हुनाले चाहिँ यो विकास भ्रष्टाचार भयो भन्ने जुन गरिन्छ, मान्छे राम्रो भएर मात्रै भ्रष्टाचार रोक्ने होइन, मान्छे आकाशबाट त खस्दैन, प्रणालीले भ्रष्टाचार रोक्ने हो। त्यसको निम्ति हामीले पहिले त निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। दोस्रो कुरा चाहिँ भ्रष्टाचार गर्दा त्यो तलको चाहिँ मान्छेलाई कारवाही गरेर हुँदैन। जुन नीति निर्माण गर्ने मुख्य ठाउँमा मान्छेहरू छन् त्यहाँबाट अर्बौँ खर्बौँको भ्रष्टाचार भइरहेछ, त्यहाँ हामी रोक्दैनौँ। तल चाहिँ 1100 रुपियाँ भ्रष्टाचार गर्नेलाई चाहिँ अहिलेको हाम्रो जो अख्तियार दुरुपयोगले कारवाही गर्छ, त्यसले भ्रष्टाचार रोकिँदैन। त्यसैले यो देशका प्रधानमन्त्रीदेखि लिएर नीति निर्माणका महत्त्वपूर्ण ठाउँ भएका सबै मान्छेलाई कारवाही गर्न सक्ने जनताप्रति उत्तरदायी हुने एउटा लोकपालको व्यवस्था गरियो भने भ्रष्टाचार रोक्न सकिन्छ, नत्र भ्रष्टाचार रोक्न सकिँदैन। त्यसर्थ त्यो पनि सुधार गर्नु, यस्ता यस्ता विषयमा हामीले यो संविधान सुधार गर्नुपर्छ भन्ने हाम्रो चाहिँ मान्यता छ। त्यसैले साथीहरू, अब समयले पनि हामीले बिदा दिँदैछ, हल पनि हामी छिटो छोड्नु छ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु, यिनै विषयहरूलाई केन्द्रमा राखेर समाजवादी पार्टीले संविधान संशोधनको मुद्दालाई मुख्य मुद्दा बनाएर जाँदैछ। अब यो कसरी प्राप्त हुन्छ र तिमीहरू आफ्नै सरकारमा छौ भन्ने जाँच्न प्रश्न छ। म तपाईँलाई के भन्न चाहन्छु भने हामी सरकारमा संविधान संशोधन गराउनको निम्ति हामी सरकारमा भएको, हामी चाहिँ यहाँ चाहिँ भागबन्डा गरेर खानको निम्ति हामी सरकारमा हामी छैनौँ। त्यसरी चाहिँ यसमा हामी बिल्कुल हामी प्रश्न छौँ र हामी अहिले पार्टी भर्खर समायोजन गर्दै भएको हुनाले हामीले केही समय लागेको मात्रै हो। समायोजनको प्रक्रिया पुरा गरिसकेपछि हामीले यो सरकारसँग गम्भीर ढङ्गले कुराकानी गरेर या त संविधान संशोधन गर, होइन भने हामीले चाहिँ जनताको बिचमा गएर आन्दोलनको आँधी बेहेरी ल्याएर संविधान संशोधन गरिछाड्छौँ र अर्को निर्वाचनमा हामीले चाहिँ सत्ता लिएर चलाइछाड्छौँ भन्ने ढङ्गले चाहिँ हामी जान्छौँ र हामीले त्यत्तिकै चाहिँ सत्ताको मात्रै हामी टाँसिनेवाला छैनौँ। र म अन्त्यमा साथीहरूलाई, महिलालाई, दलितलाई, जनजातिलाई, साथीहरूलाई विशेषमा आग्रह गर्छु, नलडिकन, सङ्घर्ष नगरिकन अधिकार पाइँदैन। हो, हामी शान्तिपूर्ण ढङ्गले जान चाहन्छौँ, हाम्रो चाहना हो। तर जुन सत्ताधारीहरू हुन्छन् उनीहरूले जुन ढङ्गले दमन गर्छन्, जनताको आवाज सुन्दैनन्, त्यस्तो बेलामा चाहिँ शान्तिपूर्ण ढङ्गले हजारौँ लाखौँ जनताको बलको चाहिँ प्रदर्शन गरेर नझुकाएसम्म संविधान संशोधन त्यति सहज ढङ्गले नहुने खतरा छ। त्यसैले आगामी दिनमा आफ्नो अधिकारको निम्ति लड्न तपाईँहरू सबै साथ रहनुहोस्। समाजवादी पार्टी अग्रपङ्क्तिमा रहन्छ।